हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन? म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मैले टक्क सुँगुरको अगाडिबाटै भ्लग स्टार्ट गरिरहेको छु, किनभने म यहाँनिर बिहानै सुँगुरहरू कराएर यहाँ सुँगुरहरूलाई चाहिँ चारो तताएर यहाँ दिइरहेको छु नि त मैले। अनि यहाँ खाँदैछ, चप चप गर्दै सुँगुरहरूले खाँदैछ। यहाँ फेरि घोप्टाइसकेछ कि क्या हो, एउटाले त खाँदै रहेछ, खाँदैछ यहाँनिर चपक्की चपक गर्दै खाँदैछ। बिहानै कराउँछ हौ, बिहानै उठ्ने बित्तिकै आमा के भएको छ। च्वाचेको मासु खानु पनि मिठो राम्रो होइन, अनि पाल्नु पनि गाह्रो क्या, चारो खोज्नु इन्डिया जानुपर्छ, त्यही त हो नि, त्यस्तै छ। अनि यहाँ एउटाले खाँदैछ, यो चाहिँ सानो भइहाल्यो, यो अलिकति हो, पड्काउनु खोज्दैछ यसले चाहिँ। बहिनी त मेरो छोरा पनि उठेछ, गुड मर्निङ। त्यो पखालेर गएको? Good morning. चप्पल पुर्याउनु हिँडिहालेको। यहाँ चाहिँ हाम्रो तिन पानी रक्सी पनि पाक्दैछ होइन। अब राई लिम्बूको घरमा तिन पानी रक्सी त पाक्नै पर्यो होइन, त्यही भएर यहाँ चाहिँ तिन पानी रक्सी चाहिँ बसालिराख्नु भएको छ आमाले यहाँनिर होइन। म चाहिँ भित्र आज चाहिँ म राँगाहरू चाहिँ अलिक ढिलो लान्छु, किनभने यहाँनिर जोत्दै हुनुहुन्छ नि त बुवाले सागबारीमा, त्यही भएर क्या। तिन पानी रक्सी यता यहाँनिर सागबारी साग छर्ने ठाउँमा जोत्दै हुनुहुन्छ। भातको पानीको भाँडो चाहिँ मैले अघि बसालिसकेको पुरा उम्लेछ, अब चामल लगाइदिन्छु। पानी त बढी भएछ हौ, कति छिटो उम्ल्यो भने क्या भात पनि। ए उम्लिसक्यो, खाना चाहिँ पुरै उम्लिँदैछ भनौँ न। पानी पुरा उम्लिरहेको थियो नि त चामल हाल्ने बेलामै, अनि छिट्टै उम्लियो। ल भात चाहिँ भरिसक्यो, अब उतारिसक्यो होइन।
खाना पऱ्यो।
यो चाहिँ बुवाको लागि रोटी पकाउँछु अनि सब्जी पकाउँछु। राँगाहरू पनि जोतिसक्नु बुवाले होइन, अब लाने बेला पनि भइसक्यो। कस्तो आगो रोटी छोड्नु भयो कि क्या।
त्यो लक्ष्मीहरू त्यो नानीहरूलाई दिएर सानो नानी लुगाहरू कसो पाएको।
ल फाइनली साथीहरू, मैले चाहिँ गिलो रोटी चाहिँ पकाइसकेँ होइन, अब सब्जी पकाउँछु अनि जान्छु फेरि राँगोहरू लिएर राख्नुहुन्छ।
अमिलो छ कुद्रो कविता
धुवा के साह्रो निक्लेको, बाफ्रे। मैले चाहिँ उता सब्जी बसालिसकेँ होइन, अब यहाँ पानी चेक गर्नुपर्छ क्या, तातो कि तात्दैन भनेर यसरी चेक गर्नुपर्छ। हल्का मन तातो मात्र भएको रहेछ, अब अलिकति आगो लाउनु पर्यो यहाँ पनि। यहाँको सोथे फेरि छैन त हौ। उता सब्जी पनि पाक्दैछ, अनि यता यहाँ पानी पनि चेक गर्नु पर्यो नि त होइन, तातियो भने त फेरि अमिलिन्छ अरे रक्सी नै। वाउ, फुल दामी तरिकाले फुलिरहेछ क्या यो फुल चाहिँ, कस्तो राम्रो लाग्छ मलाई।
यो पल्लो चाहिँ व्हाइट कलरको हो, यो चाहिँ जस्तै मैले रोपेको होइन, यो पनि अब कहिलेबाट फुल्छ होला। अनि यो चाहिँ इँटा कलरको हो, अनि यो पनि फुल्छ, यो पनि दामी फुल्छ। अनि यो चाहिँ मेरो नन्दले ल्याउनु भएको यो धुप्पी हो होइन, यो पनि बोट यत्रो भइसक्यो, दामी भइरहेछ क्या। मलाई चाहिँ लास्टै मनपर्छ यो धुप्पीहरू। हजुर म चाहिँ टक्क राँगोहरूलाई लिएर चाहिँ खेत आइपुगेँ होइन। आम्मामा यस्तो घाम छ टनटनी, पसिना आइसक्यो पुरा, पसिना खत्रै आयो है। आज चाहिँ हाम्रो राँगाहरू जोतेको कारणले अलिक ढिलो ल्याएको कि, अघि यहाँनिर त ल्याएर बाँधिसक्नु भएछ यहाँ वरिपरि चाहिँ। अब यहीँ मिलाइजुलाइ गरेर बाँध्छु म पनि। ल मैले चाहिँ ठ्याक्कै यहाँनिर बाँधिसकेँ होइन, राँगालाई यहाँ भइहाल्यो। अनि गाईलाई चाहिँ यहाँनिर बाँधिरहेको छु। अब चाहिँ म घरतर्फ लाग्छु। यस्तो धानबारीमा क्या मान्छेहरूले टिकटकतिर कस्तो दामी दामी भिडियो गरेर हाल्नुहुन्छ नि त, टिकटक भिडियोतिर हेर्नुपर्छ, कस्तो दामी तरिकाले भिडियो गरेर हालिराख्नु भएको हुन्छ होइन, भिडियो बनाएर हाल्नुहुन्छ। कसरी होला है, हामी त खै टाइम नभएको हो कि मनै नभएको हो कि, हामीलाई त खै बनाउने नआएको हो कि के हो, हामीलाई त खै कहिले खै केही बनाउनु पनि छैन। अब हुनु चाहिँ म एक्लै पनि छु होइन, अब साथीहरू पनि अब आफ्नो आफ्नो ठाउँमा व्यस्त हुन्छन्, त्यही भएर पनि होला होइन, अब म पनि व्यस्तै हुन्छु नि त। अनि कस्तो दामी क्या, कस्तो मेहनतले भिडियो बनाउनु हुन्छ होला क्या। अब हामीले हेर्दा चाहिँ अब 15 सेकेन्डको भिडियोमा कस्तो दामी देखिन्छ होइन, तर कति मेहनत लाग्छ होला क्या। अनि अब धान काट्ने यो धानमा पनि उयो पलाइसक्यो क्या, के भन्छ यसको टुसा पलाइसक्यो होइन। अब दानाहरू चाहिँ लाग्न आँटिसक्यो, अब यत्तिकै धान काट्ने टाइम पनि हुन्छ क्या। अब के भन्छ, अब मङ्सिर लाग्ने बित्तिकै यो पाक्छ नि त धानहरू सबै। यहाँनिर चाहिँ कोसाहरू पसिसक्यो क्या, यहाँ देख्न सक्नुहुन्छ होइन, कोसाहरू पसिसक्यो। धान रोप्ने दिन आयो आयो भन्दा पनि भन्दा भन्दै धान रोप्ने दिन पनि आयो, अनि रोपिसक्यो, अनि टुसा पलाउन थाल्यो। अब काट्ने दिन पनि आयो भन्दा भन्दै अब काट्ने दिन आउँछ क्या। अब कामले चाहिँ झपक्कै छोप्छ क्या अब हामीलाई है। राँगा बस्तु बाँधेर पनि आइसकेँ। अनि हाम्रो रक्सी पनि उत्रेछ।
भात चेली अब फुट्छ अहिले हेर्नु।
हाम्रो यो रक्सी चाहिँ विशेष गरी चाहिँ यो मकैको जाँड र कोलाको है। ए खोइ त छैन त कट त, अनि
खाएको नि अब चार होला नि, अनि त्यहाँदेखि खानुपर्ने हो भात। अब फेरि ल है, अब यसलाई एक बोतल दिनु पर्यो, अघि सघाएको पनि छ।
कटहरू यहाँ रहेछ। मलाई चाहिँ लास्टै भोक लाग्यो होइन। हुन चाहिँ मैले बिहानै पकाएर गएको आलु न्युट्रला चाहिँ, अनि यो चाउचाउ चाहिँ अहिले भर्खरै आएर लगाएको होइन। मलाई चाहिँ यो आलु यसरी नतासेको मनपर्छ होइन, त्यही भएर मैले चाहिँ नतासी पकाइरहेको छु होइन। अब चाहिँ मलाई लास्टै भोक लाग्यो, अब चाहिँ म भात खानु गइरहेको छु। ल खाएको ल। कस्तो गर्मी भयो पपी।
सबै खतम निकालेर कुदाइदेऊ।
आमा असिन पसिन भयो, खाना पनि खाइसकेँ, पुरा पसिनै पसिना भयो होइन। म चाहिँ फेरि खेततिर नै आएँ, किनभने यो राँगाहरू चाहिँ घाममा सक्दैन नि त, त्यही भएर मैले यहाँ देखि चाहिँ फुकालेर यहाँ ल्याइसकेँ। अब यिनीहरू चाहिँ आल बसाल्नु लानुपर्छ नि त, यहाँ मुनि छ खोलामा, खोलामा आल बसाल्नुपर्छ। जा जा, यही खोलामा चाहिँ आल बस्छ। अब राँगाहरू यताबाट झार्नुपर्छ, यहाँबाट यहीँबाट उँधो जान्छ। आल नबसी त सक्दै सक्दैन क्या यो राँगाहरू चाहिँ। घाम भयो कि यिनीहरूलाई पानी नै चाहिन्छ। अनि यस्तो बाटो अस्ति यो पानी बाढी पहिरोले गर्दा यस्तो फोहोरहरू यहाँ जमिरहेछ। पानी पनि अहिलेसम्म धमिलै आइरहेको रहेछ। ओइ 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 ओइ, बगाएको कि के हौ? तल तल पसी गयो त। राँगा बगाएको त होइन, उँधो पसी गयो त राँगाहरू त। ओइ बगायो भने त कसरी निकाल्नु नि, म त फेरि मर्छु। पानी मलाई लास्टै डर लाग्छ फेरि। यहाँ बस्छु दुइटै त्यहाँनिर, त्यहीँ बसेको होला हाल। ओइ ओइ, एउटा त तल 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 पसी गयो त, के भएको हो? ओइ ओइ, बगाएको हो कि क्या हो? डर लाग्यो मलाई my lord. अस्तिको भेलबाढीले चाहिँ यो काँस पनि खत्तम लडाएर सबै खत्तम बनाएको छैन। अनि अलिअलि चाहिँ यहाँ बाँचेको छ, अलिअलि बाँचेको चाहिँ मजाले फुलिरहेछ होइन। अब लडेको त पुरै यस्तो भइरहेछ, पुरै खत्तम भएछ है। अब काँस पनि अन्तिम लास्ट होला सायद।